दर्शकहरू नमस्ते, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको यो विशेष खबरमा। गैराती अर्घाखाँची जिल्ला लगायत पूर्वी पहाडी जिल्लाहरू लगायत अर्घाखाँची जिल्लाको यो पाणिनि गाउँपालिकामा भीषण हावाहुरी आयो। भीषण हावाहुरी सहित आएको पानीले यति बेला यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ कुखुरा फर्म अत्याधिक क्षति पुर्याएको छ। अर्घाखाँची जिल्ला पाणिनि गाउँपालिका वडा नम्बर 5 मैदान पातले खर्कमा कृषक हुनुहुन्छ युवा व्यवसायी अर्जुन घिमिरेको फर्मलाई अत्याधिक क्षति पुर्याइसके पछाडि हामी रिपोर्टिङको लागि यहाँ आएका छौँ। अर्जुन घिमिरेको फर्ममा सुने अनुसार अहिले फर्ममा कुनै पनि एउटा पनि कुखुरा नरहेको, कुखुरा मरेर सकिएको भन्ने जानकारी प्राप्त भइसकेपछि हामी रिपोर्टिङका लागि आएका छौँ। आउनुहोस्, देखाउन चाहन्छौँ। अहिले यति बेला फर्ममै काम गर्दै हुनुहुन्छ अर्जुनजी, नमस्ते।
नमस्ते।
आज यो अहिले एउटा पनि कुखुरा देखिएन, अब एकदमै नराम्रो घटना पनि घट्यो। अब कुखुरा कति पाल्नु भएको थियो, के रातिको हावाहुरीले कुखुरा एउटा पनि देखिएन, के भएको थियो, तपाईँले कोसिस गर्नु भएको थियो के कस्तो, के भन्न चाहनुहुन्छ?
राति कोसिस त एकदमै गरेको, तर अब हुँदाहुँदै अब धेरै ठुलो हावाहुरी पनि चल्यो, त्यो कारणले अब बचाउन सकिएन।
हजुर, कति थिए कुखुरा, कति थिए?
800 कुखुरा थियो।
800 कुखुरा थिए।
हजुर
त 800 कुखुरा मध्ये अहिले तपाईँले अलिकति थोरै सार्नु भएको रहेछ।
हजुर।
अनि कति कति कुखुराको क्षति भयो, कति जति क्षति भएको अनुमान गर्नुहुन्छ? फर्म पनि यसरी चेतिएको रहेछ, दानाहरू भिजेर यस्तो छ, कुखुराहरू पनि धेरै मरेछन्। कति कुखुरा मरेको आकलन गर्नुभएको छ?
मेरो कुखुरा 4 भनेपछि 500 कुखुरा मेरो मऱ्यो।
500 कुखुरा मरेको छ।
500।
500 कुखुरामा अहिलेसम्मको लगानी तपाईँले कति लागेको थियो, कति लगानी बराबरको तपाईँलाई यो हिजोको हावाहुरीले क्षति पुऱ्याएको?
मेरो फर्म बनाउँदा चाहिँ 2 लाख रुपियाँ लगानी लागेको थियो।
हजुर साथी, यसो फर्म पनि देखाइदिनु होला।
2 लाखमा 4 लाख 4 लाख चाहिँ कुखुराको लगानी लागिसकेको थियो।
4 लाख।
अब 10वटा दिनमा दाना पनि सब आइसकेको छ, 10वटा दिनमा उठाउने भन्ने कार्यक्रम पनि थियो।
हजुर,
अब सबै नष्ट भयो।
कति किलो बराबरको कुखुरो भएको थियो अहिले?
मेरो कुखुरो 2 किलो समथिङ थियो।
2 किलो समथिङ थियो। 2 किलो कुखुरा बराबरको कमसेकम 500 कुखुरा मर्यो।
हजुर
अब यो दुःखको घडीमा छौँ। अब हामीले तपाईँसँग दुःख साट्न नै आयौँ। अब यो दानाहरू पनि भिजेर एकदमै यो अवस्था भएको रहेछ। कुखुराहरू तपाईँले अघि नै फोटो पोस्ट गरिसकेपछि हामी रिपोर्टिङका लागि आएका थियौँ, तपाईँले यहाँबाट कुखुरा हटाउनु भएछ।
हजुर।
अब किन हतार गर्नुभयो कि अब जे भयो भयो भनेर गर्नुभयो?
यस्तो अब यहाँ कुखुरा राखिसकेपछि थोरै समस्या अब कस्तो हुन्छ भने अब आउने जाने पनि धेरै हुने होइन, फेरि अब मलाई पनि अब ड्युटी पनि जानुपर्ने, त्यो भएर समयमै यसलाई खाली गरौँ, सरसफाइ गरौँ भनेर।
हजुर, अनि कहिलेदेखि तपाईँले यो कुखुरा पालन व्यवसाय अँगाल्नु भएको थियो?
मैले कुखुरा व्यवसाय गर्न थालेको त लगभग 10 वर्ष हुन थाल्यो।
हजुर,
अब पहिले अर्को फर्म थियो, अहिले भर्खर नयाँ फर्म बनाएको फेरि यतापट्टि।
यो नयाँ फर्म हो,
हजुर, यो नयाँ फर्म हो, यो त भर्खर सुरुकै हो कि, यो
सुरुकै लट हो यो।
सुरुकै लट हो। अझै फर्म सिद्धिएको पनि मेरो 1.5 महिना भएको छैन कि यो फर्म सिद्धिएको।
हजुर हजुर, के भन्न चाहनुहुन्छ अब यस्तो युवा व्यक्ति अब विदेश नगएर यही देशमा केही गर्नुपर्छ भनेर कुखुरा पालन व्यवसाय अँगाल्नु भएको थियो। अब यसरी यो क्षति हुँदै गर्दाखेरि अब साह्रै दुःख लागेको छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो अब भन्न त के जान्ने, कहीँ सरकारले केही हेरिदियो भने।
दर्शकहरू, पाणिनि गाउँपालिकासँग पनि म यो रिक्वेस्ट गर्न चाहन्छु। पाणिनि गाउँपालिका वडा नम्बर 5 मैदानको वडा कार्यालयसँग पनि रिक्वेस्ट गर्न चाहन्छु। उहाँ समक्ष यो खबर पुर्याउन चाहन्छु। यतिको युवा व्यवसायीले यही देशमा केही गर्छु भनेर आफूले कुखुरा व्यवसाय अँगाल्नु भएको थियो, तर गैराती भएको आएको हावाहुरीले, अत्याधिक हावाहुरीले गर्दा यहाँको 500 कुखुरा मरेको छ। एकदम दुःखमा हुनुहुन्छ उहाँ। अब मनमा दुःख छ, भइसकेसकेको भए पनि हामी यो रिपोर्टिङमा आउँदै गर्दा यहाँले यो व्यवस्थापन गर्दै हुनुहुन्थ्यो। तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि स्थानीय निकायलाई झकझगाइदिनु होला र स्थानीय निकायका प्रमुखहरू जो पनि हुनुहुन्छ, वडा अध्यक्ष, स्थानीय निकायका प्रमुखहरू जो पनि हुनुहुन्छ, हाम्रो पालिका अध्यक्ष, त्यसै गरी यो क्षेत्र हेर्ने वडा सदस्यहरू, यहाँको फर्म अत्याधिक क्षति भएको छ। युवा व्यवसायीले यति गर्छु भन्दै गर्दाखेरि यहाँ भएको क्षतिलाई आकलन गर्न सक्ने अवस्था छैन। तपाईँहरूले आफू सक्दो केही राहतको कुरा पनि गर्न सक्नुहुन्छ भने कृपया राहत उपलब्ध गराइदिनु होला।
अनि तपाईँले यो हेर्दै गर्नुभएका हाम्रा पालिकाका जनप्रतिनिधिहरू, त्यसै गरी हाम्रा वार्डका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
अब म त के भन्न चाहन्छु भने अब हामी युवक कृषकहरू होइन, केही आफ्नै देशमा बसेर केही व्यवसाय गरौँ भन्ने जस्तो अब भनौँ न, सबै युवकहरू आफ्नै देशमा बसेर व्यवसाय गर्दा यस्तै हुन्छ। केही वडा पालिकाले केही हेरिदियो भने त हामी अरू युवकहरूले पनि आफ्नै देशमा केही रोजगार गर्न पाउँछ होइन, रोजगार पाउँछ, गर्छ, अनि आफ्नै देशमै बस्छ।
हजुर हजुर हजुर।
त्यति हो।
यो फर्ममा एकदमै दुखद खबर प्रस्तुत गरिरहेको छु। 800 कुखुरा थिए भन्नुभएको छ अर्जुन घिमिरेले। 800 कुखुरा मध्ये सबै कुखुरा मर्यो कि कति कुखुरालाई तपाईँले अर्को फर्ममा, थोरै कुखुरा अर्को फर्ममा पनि लगेँ भन्नुभयो, कति कुखुरा लिएर जानुभयो?
800 कुखुरामा त्यही 200-250 कुखुरा होला उता।
200-250 कुखुरा लिएर जानुभयो। 200-250 कुखुरालाई अर्को फर्ममा राख्नु भएको छ।
हजुर,
त्यही त 200-250, ती 800 कुखुरामा 200-250 कुखुरा व्यवस्थापन गर्नुभयो, अरू सबै कुखुराहरू मरे। यहाँ अर्को फर्म पनि थियो यहाँको, यो अर्को फर्ममा ल्याएर पुराना कुखुराहरू पनि रहेछन्, त्यही कुखुरामा ल्याएर यहाँले राख्नु भएको छ। करिब 500 कुखुरामा 800 कुखुरामा 200-250 कुखुरा मात्रै यहाँले यहाँ ल्याउनु भएको छ भने करिब 500 कुखुरा मरेका छन्। तपाईँले अर्जुनजी त्यो जहाँ तपाईँले हामी आउनुभन्दा पहिले नै कुखुरा लगेर राख्नु भएको रहेछ, एकचोटि हेरौँ न है,
यहाँ हुन्छ, यता तल
तल लगेर राख्नु भएको छ। अब यहाँ पनि देख्न सक्नुहुनेछ कुखुराहरू मरेको मरै छन्। रातभरिको पानी चिसो पनि भयो होला, त्यसै गरी त्यो हावामा ब्रोइलर कुखुरालाई हावा पानीबाट जोगाउनुपर्छ। उहाँले यति बेला आफ्नो घरदेखि केही तल लगेर कुखुरालाई व्यवस्थापन गर्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, म देखाइरहेको छु। बोरासितै यसरी देख्न सक्नुहुनेछ, जामतलतिर है देख्न सक्नुहुनेछ दर्शकहरू।
बोरैसित छ,
यति बेला कुखुरा यसरी
यहाँ बोरामा राखेको छु। यसलाई चाहिँ अब व्यवस्था गर्ने हो, त्यही भएर बोरामा सुरक्षित
3 बोरा कुखुरा यसरी फाल्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति ठुलो कुखुराहरू 2-2 किलाको एभरेज थियो। त्यसै गरी उहाँ पनि देख्न सक्नुहुनेछ अर्को बोरामा पनि। त्यसै गरी अर्जुनजी देखाइदिनु होला, अब यो दुःखको घडीमा देख्न सक्नुहुनेछ करिब 2 किलो रेसियोको कुखुरा मरेको छ।
ल हेर्नुहोस्, यत्र कुखुरा छन्,
हजुर
3 बोरा कुखुरा चाहिँ यता व्यवस्था अब यसलाई गर्ने भनेर अहिले त्यो घरमा माखा लाग्छ भनेर यता राखेको।
हजुर। अनि अर्जुनजी अब अन्तिममा के भन्न चाहनुहुन्छ? हामी भिडियोको अन्तिममा छौँ, यो भिडियो हेर्दै गर्नुभएकालाई के भन्न चाहनुहुन्छ? यो देशमा केही गर्छु भन्ने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो देशमा के गर्छु भन्नेहरू युवाहरूलाई म के भन्न चाहन्छु भने ठिक छ, व्यवसाय अब कहिले नाफा कहिले घाटा त भइहाल्छ होइन, तर चाहिँ केही वडा पालिकाले पनि व्यवसाय गर्ने मान्छेलाई चाहिँ व्यवस्था गर्नुपर्छ सानोतिनो होइन, त्यो गरिदियो भने अझै राम्रो हुन्छ।
हजुर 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 हजुर। अनि अन्तिममा अघि पनि मैले तपाईँलाई सोधेको थिएँ, करिब करिब कति बराबरको तपाईँलाई घाटा भयो होला हिजो आएको हावाहुरीले गर्दा?
मलाई हिजो आएको हावाहुरीले 8 लाख जतिको क्षति पुऱ्याएको छ।
8 लाख जतिको।
हजुर
हस् अर्जुनजी, फेरि जुट्नेछौँ तपाईँसँग। अब पालिकाले त्यसै गरी वडाले पनि समन्वय गरोस्, केही राहतका प्याकेजहरू तपाईँलाई उपलब्ध गराओस्।
हजुर।
हामी सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै अहिलेलाई बिदा हुन्छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ? हस्, धन्यवाद।